क्वेसन नम्बर 8 मा विकेन्द्रीकृत शैक्षिक योजना अन्तर्गत सबैभन्दा तल्लो तहमा सञ्चालित योजना कुन हो? कमेन्ट गर्नुहोला। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। विकेन्द्रीकृत शैक्षणिक योजना अन्तर्गत सबैभन्दा तल्लो तहमा सञ्चालित योजना कुन हो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
ल ल ल ल, फटाफट कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। सबै साथीहरूले कमेन्ट गर्ने, परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, सबै साथीले कमेन्ट गर्ने है। ओके, ल ल ल, विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना, नगर शिक्षा योजना, जिल्ला शिक्षा योजना, कमेन्ट गर्नुहोस् त। विकेन्द्रीकृत योजना अन्तर्गत सबैभन्दा तल्लो तहमा सञ्चालित भनेको विद्यालय सुधार योजना नै हो है त। विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान है त, प्लान। अब यो एसआइपी भन्छौँ हामी, यो एसआइपी सम्बन्धी केही जानकारीहरू राख्नुहोस्। एसआइपी भनेको विद्यालय सुधार योजना हो, विद्यालय सुधार योजना हो। यो सबैभन्दा तल्लो तहको विकेन्द्रीकृत योजना पनि भन्ने गरिन्छ। अब यो 5 वर्षे आवधिक योजना हो, यो जान्नु होला। यो 5 वर्षे आवधिक योजना, आवधिक योजना। यो सूक्ष्म र विकेन्द्रीकृत योजना, विकेन्द्रीकृत योजना है त। यो गुणस्तर सुधारमा केन्द्रित, गुणस्तर सुधारमा केन्द्रित योजना है, केन्द्रित योजना। यो गुणस्तर सुधारमा केन्द्रित योजना पनि भन्ने गरिन्छ। 5 वर्षीय योजना हो हैन, यो तपाईले जान्नुपर्छ है त। ठिक छ, ओके छ। विद्यालय तहको संस्थागत योजना पनि भन्ने गरिन्छ। विद्यालय तहको संस्थागत योजना है, संस्थागत योजना, विद्यालय तहको संस्थागत योजना पनि भनिन्छ। यो तयार गर्ने जिम्मेवारी कसको हो भन्छ, तयार गर्ने जिम्मेवारी सोध्छ, तयार गर्ने जिम्मेवारी संस्थागत रूपमा भन्यो भने विद्यालय, पदीय रूपमा प्रधानाध्यापक, संस्थागत रूपमा विद्यालय है त। यो कुरा तपाईले बुझ्नुहोला, यो कुरा तपाईले बुझ्नुहोला है त। यो प्रत्येक विद्यालयले बनाउने हो, ठिक छ। र यो 56-57 देखि 12वटा जिल्लामा परीक्षणका रूपमा प्रारम्भ भएको थियो है। 56-57बाट 12 जिल्लामा परीक्षणका रूपमा सञ्चालन भनेर भन्ने है त। अब तपाईलाई यहाँबाट एउटा प्रश्न कस्तो आउन सक्छ भने, तपाईलाई एउटा प्रश्न हैन, जुन विद्यालय सुधार योजनामा हैन एसआइपी बेस फन्डिङ कार्यक्रम सुरुवात कहिले भयो भन्छ। एसआइपी बेस फन्डिङ कार्यक्रम सुरुवात, एसआइपी है त, एसआइपी बेस फन्डिङ कार्यक्रमको सुरुवात विक्रम सम्वत कतिबाट भएको भन्छ, यो 58-59 है, ठिक छ। योजनामा आधारित, विद्यालय सुधार योजना आधारित एसआइपी बेस फन्डिङ कार्यक्रम कहिले? 58-59मा। यो कुरा जान्नु होला, विक्रम सम्वत 2058-59मा हो भनेर याद गर्ने। र अर्को कुरा पनि यसले के भन्न सक्छ भन्दा, कहिलेदेखि विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विषयवस्तुलाई समावेश गरियो भन्छ। कुरा बुझ्नुभयो? शैक्षिक सत्र, यो पनि लेख्नु होला, शैक्षिक सत्र 2073 देखि एसआइपीमा विपद है त, एसआइपीमा विपद पूर्व तयारीका कुराहरू, विपद पूर्व तयारीका विषयवस्तु समावेश है, विषयवस्तु समावेश गरियो भनेर साथीहरूले याद गर्नुहोला है त। ठिक छ, ओके छ साथी हो? र सबै साथीहरूले कमेन्ट गर्नुहोला त, के छ, ओके छ कि छैन, राम्रो कि नराम्रो लेख्नुहोस् त साथीहरू, कस्तो लाग्दैछ सबै साथीहरूले लेख्नुहोला है त। एकदम परीक्षाका लागि एकदम इम्पोर्टेन्ट छ। मास्लोको प्रेरणाका श्रृङ्खलाका मध्ये हैन कति निर्धारण गरेको छ भन्छ। ल हेर्नुहोस्, मास्लोले प्रेरणा श्रृङ्खलामा कति तह निर्धारण गरेका छन् भन्छन्। मास्लोले प्रेरणाका श्रृङ्खलामा कति तह निर्धारण गरेको छ? 4 तह, 5 तह, 6 तह, 7 तह। कमेन्ट गर्नुहोस्। ल 5वटा भन्नुभएको छ, ठिक छ। अब्राहम मास्लोले 5वटा है त, 5वटै हो। एउटा सम्झिने सूत्र, यो सूत्र याद गर्ने एकदम इम्पोर्टेन्ट छ। सासूलाई र आत्मसम्मान प्रकट गर्नु पर्दछ भन्ने, सासूलाई स्नेह र आत्मसम्मान प्रकट गर्नुपर्छ भन्ने, सासूलाई स्नेह र आत्मसम्मान प्रकट गर्नुपर्छ भन्ने है त, ठिक छ। साबाट शारीरिक आवश्यकता है त, शारीरिक आवश्यकता है, साबाट शारीरिक लेख्नु होला, शारीरिक आवश्यकता, शारीरिक आवश्यकता है त। सुबाट सुरक्षात्मक, सुरक्षात्मक है त, अथवा सुरक्षा सम्बन्धी आवश्यकता, स्नेह अथवा स्नेह, सासु भइहाल्यो, स्नेह र अपनत्व, स्नेह तथा अपनत्व सम्बन्धी है, अपनत्व सम्बन्धी आवश्यकता है त। अनि आत्मसम्मान भनेको छ नि, आत्मसम्मानको आवश्यकता है त। 4 नम्बरमा आत्मसम्मानको आवश्यकता र आत्मप्रकटीकरणको आवश्यकता है त। 5 नम्बरमा आत्मप्रकटीकरणको आवश्यकता। यो कुरा याद गर्नुहोला, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ यो कुरा हेर्नुहोला। हामीले के भन्छौँ, मास्लोले प्रेरणाको श्रृङ्खलामा कति निर्धारण गरेको छ भन्दा 5वटा तहहरू। त्यो भनेको सासूलाई स्नेह र आत्मसम्मान प्रकट गर्नुपर्छ, सूत्र लेख्यौँ हामी है त। त्यो के हो त? शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, सुरक्षात्मक भनेको सुरक्षा सम्बन्धी आवश्यकता है, सुरक्षात्मक अथवा सुरक्षा सम्बन्धी भन्नुहोला, एउटै हो। सुरक्षा सम्बन्धी, सासूलाई स्नेह भनेको स्नेह र अपनत्व सम्बन्धी, आत्मसम्मानको आवश्यकता, आत्मप्रकटीकरणको आवश्यकता। यो मध्ये सबैभन्दा तल्लो कुन हो भन्छ, सबैभन्दा तल्लो कुन हो भन्छ। कुरा बुझ्नुभयो? यो भनेको मानिसको लागि पहिलो तर तल्लो, सबभन्दा तल्लो, ठिक छ। मानिसको सबैभन्दा पहिलो आवश्यकता के हो त भन्दा शारीरिक आवश्यकता हो, ठिक छ। शारीरिक आवश्यकता भनेर याद गर्नु होला है त, ठिक छ। ल ओके छ साथीहरू। 10मा जीवन शिक्षा हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो। यो शिक्षाका सम्बन्धमा हैन यो अवधारणा चाहिँ व्यक्त गर्ने शिक्षाविद को हुन् भन्यो। हेर्नुहोस् त, जीवन शिक्षा हो, शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? रुसो हुन् कि फ्रोबेल हुन् कि पेस्तालोजी हुन् कि अनि जोन लक हुन्? कमेन्ट गर्नुहोला सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल ठिक छ। अब हेर्नुहोस् त, यो कसले हो त भन्दा जोन लकले नै हो। किन भन्दा मैले के भनेर सिकाएको छु अरे तपाईँलाई, शिक्षा जीवन, जीवन जीवन शिक्षा, शिक्षा जीवन, शिक्षा जीवन लक भयो कि हेर्नुहोस् न है, यहाँ जीवनबाट गएर शिक्षा भयो, शिक्षाबाट गए पछि जीवनमा भयो, लक भइसक्यो, यो लक भइसक्यो, त्यही भएर जोन लक, त्यही भएर जोन लक। कुरा बुझ्नुभयो? जोन लक, जीवन शिक्षा, शिक्षा जीवन, लक भएन, लक भयो कि भएन भन्नुहोस् त? त्यो भएर जोन लक भनेर याद गर्ने यो साथीहरूले मिलाउनु भएको छ। अब त्यसो भए रुसोले के भने त होइन, रुसो हामीले बारुसो बारु पारु भनेका छौँ, बारु भनेका छौँ, बारुलो भनेर सम्झिने क्या। रुसो भनेको बारुसो, बारुसो बानीहरूको निर्माण है त, बानीहरूको निर्माण। रुसोले के भनेका छन् भन्दा बानीहरूको निर्माण भनेको छ, बानीहरूको निर्माण भनेका छन् रुसोले, ठिक छ। फ्रोबेलले के भनेका छन् ल भन्नुहोस् त? बेल कसले खाएको थियो अरे यहाँ? शिक्षामा बेल कसले खाएको थियो ल भन्नुहोस्? शिक्षामा बेल प्रकाशले खाएको थियो होइन, प्रकाशले खाएको होइन शिक्षामा बेल। ल भन्नुहोस् न साथीहरू, फ्रोबेल के हो ल भन्नुहोस् त? मानिसका आन्तरिक शक्तिहरूको होइन, जुन फ्रोबेल भनेको आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु है, आन्तरिक गुणलाई ल्याउनु त्यो के हो त? फ्रोबेल हो। पेस्तालोजी, पेस्तालोजी भनेको के हो ल भन्नुहोस् त? पेस्तालोजी भनेको प्रगति क्रमिक रूपमा होइन, के गर्ने, क्रमिक रूपमा प्रगतिशील विकास, मानिसका आन्तरिक शक्तिको स्वाभाविक क्रमिक र प्रगतिशील विकास भन्ने है, स्वाभाविक विकास भनेर तपाईँहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला है त। ल भन्नुहोस् त साथीहरू, कस्तो लाग्दैछ साथीहरू? ल फटाफट लेख्नुहोस् त साथीहरू। त्यसपछि हामी क्वेसन नम्बर 11 मा जान्छौँ, त्यसपछि 11 मा जान्छौँ है त। ओके ओके, हेर्नुहोस्, नेपालमा आधार स्कुलहरू कुन विक्रम सम्वतबाट खुलेका थिए भन्छ। आधार स्कुलहरू, आधार स्कुल भनेका गान्धीवादी स्कुल पनि भन्ने गर्छौँ हामीले है त, गान्धीवादी पनि भन्ने गर्छौँ यसलाई। कुन विक्रम सम्वतबाट खुले? 2004, 2003, 2002, 2005। कमेन्ट गरिसियो त ल, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। ल भनिसियो त साथीहरू, नेपालमा आधार स्कुलहरू कुन विक्रम सम्वतबाट खुले भनेको छ। तपाईँले सही भन्नुभएको छ, विक्रम सम्वत 2004बाट है त। यसलाई गान्धीवादी शिक्षा पनि भन्ने गरिन्छ। कुरा बुझ्नुभयो है। 2004 साल असोजको 16 गते देशका 14 ठाउँमा 14वटा आधार स्कुल खुले। 2004 असोज 16 गते, 16 गते देशका 14 ठाउँमा 14 ठाउँमा 14वटा आधार स्कुल खुले। आधार स्कुल खुलेका 14वटा ठाउँमा आधार स्कुलहरू खुलेका है त, ठिक छ। आधार स्कुलहरू खुलेका है त। कुरा बुझ्नुभयो?
आधार स्कुलको स्थापना 2004 सालमा हो र आधार स्कुलहरू कहिले त भन्दा 2014 सालमा हैन, कति त भन्नुहोस् त, कति ठाउँमा? 2004 साल असोज 16 गते 14 ठाउँमा 14वटा है त, 2004 साल असोजको 16 गते 14 ठाउँमा 14वटा आधार स्कुलहरू खुलेका थिए भनेर साथीहरूले याद गर्नु पर्यो। आधार स्कुलमा तीन तहको पढाइ, तीन तहको पढाइ हो। एकमा प्राथमिक तह 1-3 है आधार स्कुलमा, प्राथमिक तह 1-3 आधार स्कुलमा। त्यसै गरी माध्यमिक कक्षा 4-5, उच्च आधार शिक्षा 6-8, माध्यमिक 4-5, 4-5 र उच्च आधार शिक्षा 3 नम्बरमा उच्च आधार शिक्षा 6-8 भनेर यो कुरा याद गर्नुहोला। आधार स्कुलको स्थापना विक्रम सम्वत 2004 सालमा भएको हो भनेर यो जान्नुहोला है त। ठिक छ, उच्च आधार शिक्षा भनेर 6-8 एकदम इम्पोर्टेन्ट छ, परीक्षाका हिसाबले साथीहरूले नछोड्नु होला है। ल ओके, शिक्षा सम्बन्धी इन्चोन सम्मेलन अन्तर्गत इन्चोन घोषणा कहिले जारी भयो भन्छ, कमेन्ट गर्नुहोला। अब हामी अगाडि बढौँ। शिक्षा सम्बन्धी इन्चोन सम्मेलन अन्तर्गत इन्चोन घोषणा कहिले जारी भयो हैन? 19-22 मे 15, 22-25 मे 15, 25-27 मे 15, 28-29 मे 15। कमेन्ट गर्नुहोला। ओके, इन्चोन घोषणा अन्तर्गत कहिले जारी भयो? हेर्नुहोस् त, मे 19 देखि 22 भन्ने साथीले मिलाउनु भयो। धेरै साथीहरूले ए हो सर भन्नुभएको छ, धेरै साथीहरूले ए हो सर भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू। इन्चोन घोषणा कहिले भएको हो भन्दा 19 देखि 22 सम्म मेस। कहाँ हो त भन्छ है, कहाँ हो त भन्छ भन्दा दक्षिण कोरियाको इन्चोनमा है त, दक्षिण कोरियाको इन्चोनमा, दक्षिण कोरियाको इन्चोनमा इन्चोन घोषणा भएको हो। यो कुरा तपाईले याद गर्नुहोला। ठिक छ, यो कहिलेसम्मका लागि हो भन्दा 2015 देखि यसको लक्ष्य भनेको 2030 सम्म है त। लक्ष्य कहिलेसम्मका लागि हो भन्छ 2030 सम्मको लक्ष्य हो। यो पनि जान्ने, यो पनि जान्ने। यसले मुख्य गरेर इन्चोन घोषणाले तिनवटा कुरा, विद्यालय क्षेत्र विकास योजना र विद्यालय शिक्षा क्षेत्र योजना भनौँ न, दुईटा कुरालाई यसले ख्याल गर्यो है त। विद्यालय क्षेत्र विकास योजना है त, यो इन्चोन घोषणासँग सम्बन्धित भनेको विद्यालय क्षेत्र सुधार, विद्यालय क्षेत्र सुधार हैन, अथवा क्षेत्र विकास र विद्यालय शिक्षा क्षेत्र है त, विद्यालय क्षेत्र विकास योजना र यो अन्तर्गतको अहिले हाल चलिरहेको विद्यालय शिक्षा क्षेत्र योजना पनि हो। विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय शिक्षा क्षेत्र योजना पनि हो। यो साथीहरूले ख्याल गर्ने, यो साथीहरूले ख्याल गर्नुहोला है त। अब यसमा तपाईले के जान्नुपर्छ भन्दाखेरि सबैका लागि शिक्षा सम्बन्धी अब थप जानकारी हजुरले के जान्न पर्छ भने थप जानकारी सबैका लागि शिक्षा सम्बन्धी तीनटा सम्मेलन भए जो ड ई भनेर याद गर्ने। जोबाट जोमटेन सम्मेलन, एक नम्बरमा जोमटेन सम्मेलन हो है त। यो कहाँ भएको थियो भन्छ थाइल्यान्डको जोमटेनमा है त। कहाँ हो भन्छ थाइल्यान्डको जोमटेनमा। कहिले हो भन्छ जोमटेन सम्मेलन, पहिलो सम्मेलन कहिले? 1990 मार्च 5 देखि 9 सम्म। यस कति हैन, सन् 1990 मार्च 5 देखि 9 सम्म थाइल्यान्डको जोमटेनमा भएको थियो। ठिक छ, ओके। यसले लक्ष्य कहिलेसम्मका लागि लिएको थियो? लक्ष्य यसको कहिलेसम्मका लागि थियो भन्दा सन् 2000 सम्मको लागि लक्ष्य लिएको थियो है। यो हो जोमटेन सम्मेलन, जोड ई भन्छौँ। अब अर्को छ डकार सम्मेलन। 2 नम्बरमा हामी डकार सम्मेलन भन्छौँ। डकार सम्मेलन त्यो भनेको सेनेगलको डकारमा भएको थियो सन् 2000मा है त। यो कहिले भन्दा सन् 2000मा हैन, अप्रिल कहिले 26 देखि 28 सम्म। कहाँ भन्छ? कहाँ भन्छ? सेनेगलको डकारमा। कहाँ भएको थियो भन्छ? सेनेगलको डकारमा भएको थियो साथीहरू है त। 26 देखि 28, अप्रिल 26 देखि 28। यसले 2015 सम्मको लक्ष्य लियो। यसले लक्ष्य कहिलेसम्मको हो भन्छ? 2015 सम्मको लक्ष्य भनेर याद गर्नुहोला। यति कुरा इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्ने है त।